अब झुक्क्याउनेहरूलाई पनि हामीले आउँदो चुनावमा झुक्क्याउँछौँ कि कसो? आयो भने यिनीहरूका मासु भात पनि खाने हो, तर गल्लीमा आयो भने लखेट्न सुरु गर्ने हो। के गर्ने हो? होइन, यिनीहरूका मासु भात पनि खाने, यिनलाई लखेट्ने हो, लखेट्ने हो यिनीहरूलाई। चोरेको धन हाम्रो पैसा हो, हो कि होइन? हाम्रो पैसा। त्यसैले अब सहकारी पीडितले अब चुनाव चाहिँदैन भन्दैछन्। अब यी नेता पनि चाहिँदैन हामीलाई, चाहिन्छ। त्यसैले
म कुनै पनि पोलिटिकल पार्टीबाट आबद्ध भएर र चाहिँ यसरी सडकमा भाषण गर्दै फेरि चुनाव जितेको व्यक्ति चाहिँ होइन। म आम नागरिक नै भएको कारणले गर्दाखेरि मैले बोल्दाखेरि अलि तलमाथि र मैले चाहेको कुराहरू प्रष्ट रूपमा बोल्न नसकेको पनि हुन सक्ला, तर म इमान्दारपूर्वक चाहिँ यो समस्या समाधानको लागि चाहिँ तपाईँहरूको पक्षमै बसेर तपाईँहरू आफै सहकारी मन्त्री हुनुभएको छ भन्ने चाहिँ प्रत्याभूति दिने किसिमले चाहिँ म काम अगाडि बढाउँछु भन्दै म धन्यवाद दिन चाहन्छु।
तर प्रदेशको सांसदले तपाईहरुलाई यही सम्झौता भए बमोजिम जसरी नै हामी चाहिँ एकजनालाई राख्छौँ भन्नुभयो, तर यहाँकोले अहिलेसम्म राख्छु भनेको छैन। उल्टो के भन्छ, कसरी राखेको सम्पत्ति या पैसा चाहिँ हामी हेर्छौँ। नाटक हेर्नुहोस् न, धम्क्याएको हामीलाई, तिमीहरूका पनि हेर्छौँ हामीले एक एक, तिमीहरूको सम्पत्ति पनि हेर्छौँ हामीले। तिमीहरू चाहिँ हिजो जुत्ता चप्पल लगाएर यहाँ चाहिँ एउटा चाहिँ फाटेको जुत्ता लगाएका नेताहरू आज चाहिँ अरबपति कसरी भयो, करोडपति कसरी भयो? तिमीहरू हरेकलाई छानबिन होइन, हामी पनि छानबिन गर्छौँ यहाँ, हो कि होइन साथी हो? यिनीहरूका घर घर घेराउ गरेर हामी छानबिन गर्छौँ। अब चुनावमा के गर्नुहुन्छ?
जुत्ताको माला लगाएर लखेट्छौँ नेताहरूलाई।
अब जुत्ताको माला लगाउन पनि हामी पछि हट्ने छैनौँ। तिमीहरू होसियार रहौ।
मलाई भोट दिँदै दिन्न, तँलाई दिनुभन्दा बरु म घरै बसेर खोले पकाएर खान्छु। कतिखेर म अनि अलिकति तागत आउँछ कि मलाई। तर हामीले भोट नदिए पनि तैँले जित्छस्, ठिक छ, हामीलाई थाहा छ। तर तँलाई हेर, हामीले तसैलाई जसरी हराउँछौँ हराउँछौँ, तँलाई त्यो ठाउँमा हामी जान दिँदैनौँ।
अब त हराउँछौँ।
हेरिराख, हेरिराख।
हामी आफ्नो सरकार आफै बनाउँछौँ, हामी आफ्नो सरकार आफै बनाउँछौँ।
सरकार, हाम्रो सरकार आफै बनाउँछौँ हामी।
अब यदि सरकारले हाम्रो माग पुरा गरेन भने यो सरकारको नामो निशान रहँदैन।
बहिरो सरकार न्याय दे, अन्धो सरकार न्याय दे, ए सरकार कान खोल, ए सरकार कान खोल। बागमती प्रदेशका माननीयज्यूले चाहिँ हामीसँग भन्नुभएको छ कि पीडितको एकजना प्रतिनिधि समस्याग्रस्तमा मैले सक्दो विज्ञ एकजना चाहिँ राख्छु भन्नुभएको छ। तर त्यही कुरा चाहिँ हामीले सङ्घीय सांसदमा भएको सम्झौता अन्तर्गत र दुईजना राख्ने भनेको कुरा अहिलेसम्म चाहिँ कार्यान्वयन भएन। तर प्रदेशको माननीयज्यूले चाहिँ म राख्छु, तपाईँहरूको पीडित पनि अर्थविद होस् या कानुनविद एकजना राखेरै हामी काम गर्छौँ। यहाँ छ अनमनगरमा अब यो समस्याग्रस्तको कार्यालय सञ्चालन हुँदैछ, यहाँ राख्छौँ भनेर भनिसक्नुभयो अहिले भर्खरै मसँग। हामी सँगै रहेर काम गर्ने वातावरण बनाइदिनु पर्यो पहिलो कुरा त। र उहाँले के भन्नुभएको छ अर्को कुरा भने, तत्काल समस्याग्रस्तले जे काम गर्ने हो सञ्चालक समितिको जति सम्पत्ति छ तुरुन्तै रोकिदिन्छु भन्नुभएको छ उहाँले। जति चाहिँ आएको छ तुरुन्तै रोक्नुपर्छ, यो रोक्ने काम चाहिँ भएन। र अर्को जग्गामा दलाली गर्ने काम धेरै भयो, यो तुरुन्तै हामीले विज्ञप्ति नै निकालेर जग्गा दलाली बन्द गर, नभयो भने कारवाही हुन्छ भनेर पनि हामी तुरुन्तै विज्ञप्ति निकाल्दैछौँ भनेर उहाँले भन्नुभएको छ। हामीले त यस्तो मन्त्री चाहिएको हो नि त हामीलाई त, होइन? तर यहाँ के छ, सञ्चालक समितिसँग मिल्ने, सञ्चालकसँग मिल्ने, जग्गा दलाली गर्ने, 10 लाखको जग्गा 40 लाखमा भिडाउने खालका वातावरण भएका छन्। हामीले पनि सम्पूर्णको लाल पूर्जा कलेक्सन गरिरहेका छौँ र यी सबैलाई ठगी मुद्दा चाहिँ हाल्छौँ हामीले। यिनीहरूलाई जालसाजी, ठगी, यिनीहरूलाई अनि जसले यो काम गरेका छन्, जसले चाहिँ दलाली गरेका छन्, यिनीहरू पनि जेल जाने ढिलो चाँडो निश्चित छ। यो हो कि होइन ल साथीहरू? अब सबैजना हामी एक एक हतियार बनेर अगाडि बढ्छौँ। र यो सङ्घीय सरकार जसले सम्झौता गर्यो त्यो आएर एकपटक पनि यहाँ हेरेको छैन। तर प्रदेशको सांसदले तपाईहरूलाई यही सम्झौता भए बमोजिम जसरी नै हामी चाहिँ एकजनालाई राख्छौँ भन्नुभयो, तर यहाँकोले अहिलेसम्म राख्छु भनेको छैन। उल्टो के भन्छ, कसरी राखेको सम्पत्ति या पैसा चाहिँ हामी हेर्छौँ। नाटक हेर्नुहोस् न, धम्क्याएको हामीलाई, तिमीहरूका पनि हेर्छौँ हामीले एक एक, तिमीहरूको सम्पत्ति पनि हेर्छौँ हामीले। तिमीहरू चाहिँ हिजो जुत्ता चप्पल लगाएर यहाँ चाहिँ एउटा चाहिँ फाटेको जुत्ता लगाएका नेताहरू आज चाहिँ अरबपति कसरी भयो, करोडपति कसरी भयो? तिमीहरू हरेकलाई छानबिन होइन, हामी पनि छानबिन गर्छौँ यहाँ, हो कि होइन साथी हो? यिनीहरूका घर घर घेराउ गरेर हामी छानबिन गर्छौँ। के कमजोर सोचेका छन् सहकारी पीडितलाई यहाँ? के धम्क्याउन खोजेको? 5 लाख रुपियाँ भएका मात्रै पीडित हुन्, अरू होइनन्, अरू पीडित होइनन्, यहाँ सबै छन्। र 5 लाख 5 लाख जम्मा गरेकाहरूलाई दिने पहिलो चरणमा भन्यो। दिने आधार के छ? प्रष्ट आधार के छ हामीसँग? खै ल्याएर भनेको आधार मुखले बोल्दैमा हुन्छ? सरकारले त चैत मसान्तभित्र पैसा दिने भनेको थियो त, खै त दिएको? खै
सहकारीहरूको यो जुन तपाईँहरूसँग चाहिँ जुन समस्या भएका सहकारीहरू, ती समस्याहरूलाई त्यही किसिमले चाहिँ अपरेसनमा लिएर जाने किसिमको चाहिँ एउटा सिस्टम डेभलप गरेर लिएर जाने भन्ने किसिमको चाहिँ तयारी चाहिँ गरेको छु। र चाहिँ अब यो छोटो समयमा म धेरै कुराहरू चाहिँ बुझाउन चाहिँ असमर्थ रहौँला, तर चाहिँ निरन्तर रूपमा चाहिँ अब तपाईँको यो सहकारी समस्याहरू समाधानको लागि चाहिँ म लागि नै रहन्छु भन्ने चाहिँ प्रतिबद्धता पनि तपाईँलाई चाहिँ जाहेर गरेर अलिकति तपाईँहरूले विश्वास चाहिँ गर्नुपर्ने नै हुन्छ। र चाहिँ अब यसो भन्दै गर्दाखेरि म कुनै पनि पोलिटिकल पार्टीबाट आबद्ध भएर र चाहिँ यसरी सडकमा भाषण गर्दै फेरि चुनाव जितेको व्यक्ति चाहिँ होइन। म आम नागरिक नै भएको कारणले गर्दाखेरि मैले बोल्दाखेरि अलि तलमाथि र मैले चाहेको कुराहरू प्रष्ट रूपमा बोल्न नसकेको पनि हुन सक्ला, तर म इमान्दारपूर्वक चाहिँ यो समस्या समाधानको लागि चाहिँ तपाईँहरूको पक्षमै बसेर तपाईँहरू आफै सहकारी मन्त्री हुनुभएको छ भन्ने चाहिँ प्रत्याभूति दिने किसिमले चाहिँ म काम अगाडि बढाउँछु भन्दै म धन्यवाद दिन चाहन्छु। अवस्था पनि त्यो बेला भयो र चाहिँ अबको दिनमा चाहिँ तपाईँ हामी सँगै लिएर जाने हो। म पनि आम नागरिकबाट त्यहाँसम्म तपाईँहरूकै कारणले गर्दाखेरि चाहिँ म त्यहाँसम्म पुगेको छु भन्नलाई मलाई कुनै हिचकिचाहट पनि छैन, किन त्यो समस्यासँग झुल्दै गर्दाखेरि नै त्यो विश्वास कायम गर्दै म चुनावमा पनि त्यही किसिमले पनि म चाहिँ जितेको पनि हो। त्यसकारण चाहिँ यसमा चाहिँ अब आगामी दिनहरूमा चाहिँ हामी यो समस्याग्रस्त जुन सिभिलको सँगसँगै लिएर जान।
हामीसँग बाचा गरे बमोजिम उहाँले हामीसँग समन्वय गरेर काम गर्छु, जनताका लागि म काम गर्छु, म जनताले जिताएको जनप्रतिनिधि हुँ र मलाई जनताको काम गर्न कसैले पनि रोक्न सक्दैन भनेर हामीसँग बाचा गरे बमोजिम र महासङ्घसँग बाचा गरे बमोजिम आज यहाँ आएर सम्बोधन पनि गर्छु र तपाईँहरूका माग जुन केन्द्रीय सरकारले सङ्घीय सरकारले के गरिरहेको छ तर प्रदेशले के गर्नुपर्ने हो, मेरो तर्फबाट म सकेको 100 गर्छु भनेर उहाँले भनिरहनु भएको छ। यसका लागि उहाँलाई विशेष धन्यवाद। आज उहाँ आइदिनु भएको छ। आज 24औं दिन प्रवेश गर्दै गर्दा 24 दिनसम्म यो सडकमा हामी 24 घन्टा रिले अनसन तथा धरनामा बस्दै गर्दा यही छेउमा रहेको लगभग 5 मिनट अगाडि रहेको सिंहदरबारले सुनेन, तर बागमती प्रदेशबाट माननीय जो आउँदा हामी खुसी छौँ, किनकि आज हामीलाई मलम लगाउनका लागि आउनुभएको छ र हामीले अहिले नै हाम्रो चाहिँ झोलामा पैसा हालिदेऊ भनेको होइन। सरकारलाई हामीले के भन्यौँ, सिस्टममा त लगा, अगाडि त बढ, कारवाहीका लागि अगाडि बढाऊ, राम्रा र नराम्रा छुट्याऊ। तर सरकारले सुनिरहेको छैन आखिरी किन? तर माननीयज्यूले भने पटक पटक महासङ्घको नेतृत्वको हैसियतले मसँग चाहिँ पटक पटक समन्वय गरिरहनु भएको छ। हाम्रा फोनहरू उठाउने, हामीसँग समन्वय गर्ने, के गरौँ तपाईँहरूलाई पीडा छ भनेर पटक पटक भन्नुभएको छ। सायद उहाँ एक्लो स्वतन्त्र भएर होला, सायद उहाँले चाहिँ ढुक्कका साथमा चाहिँ हामीलाई सहयोग गर्नका लागि उहाँले पटक पटक भनिरहनु भएको छ। र सम्पूर्ण हामीसँग 350वटा देशैभरिका सहकारी छन्, सबै यस्तै हुनुपर्छ। माननीयज्यूले अहिलेसम्म हामीसँग समन्वय गर्नुभएको छ, तर उहाँ स्वतन्त्र रूपमा आउनुभएको हो, लौरो चिन्हबाट जितेर एक्लो प्रतिस्पर्धा गरेर आज चाहिँ अन्य पार्टीका नेताहरूलाई जितेर यहाँ आउनुभएको हो। र उहाँले चाहिँ जनताको आवाजलाई निरन्तर आगामी दिनमा पनि र सहकारी पीडितहरूलाई प्रदेश अन्तर्गत परेका हरेक सहकारीका विषयहरूलाई तुरुन्तै छानबिन गरेर के के हुन सक्छ, त्यहाँबाट सकिँदैन भने सङ्घीय सरकारलाई हुन्छ कि अन्य निकाय हुन्छ कि सबैलाई चाहिँ उहाँले पक्कै पनि ध्यान केन्द्रित गरेर पीडितहरूको आवाज बनिदिनुहुनेछ भन्ने हामीले विश्वास गरौँ। तर माननीयज्यू जसरी आज हामीले विश्वास गरेका छौँ त्यसरी नै माननीयज्यूबाट निरन्तर सहकारी पीडितको आवाज बुलन्द होस्। कुनै पनि व्यक्तिको प्रभावमा पर्ने, कुनै पनि व्यक्तिको चाहिँ दबावमा पर्ने खालका गतिविधि नहोस्, किनभने 84मा माननीयज्यूलाई हामी आफै पनि भोट हाल्छौँ, हाल्छौँ कि हाल्दैनौँ? तर आज हामीसँग 14 लाख देशभरिका सदस्य छन्। चाह्यो भने हामी एउटा सत्ताभन्दा पनि बलियो भएर बसिरहेका छौँ। चाह्यौँ भने हामी 84मा हामीले यो देश हाँक्न सक्छौँ कि कसो साथी हो? त्यसैले हामीलाई राजनीति गर्नु छैन। र माननीयज्यू आज हुनुहुन्छ, यदि हाम्रो हात समातेर हामीलाई डोर्याइदिनु भयो भने हामी माननीयज्यूकै पछि पर्छौँ। या अन्य नेताहरूलाई पनि हामीले भनेका छौँ, अन्य दललाई पनि भनेका छौँ, सहकारी पीडितको आवाज बनिदिनुहोस्, हामी तपाईँको साथमा हुन तयार छौँ। तर झुटो आश्वासन, कागजको खोस्टाको सम्झौता मात्रै होइन, व्यवहारिक रूपमा कानुनी रूपमा तत्काल लागू हुने तरिकाले हामीलाई चाहिँ न्याय हुनु पर्यो, अनि मात्रै हामी साथमा हुन्छौँ भनेर हामीले भनेका छौँ। हामीलाई यहाँ कुनै पनि एउटा व्यक्तिगत स्वार्थ बोकेर यहाँ बसेका होइनौँ। हामीले सरकारसँग भएको सम्झौता कार्यान्वयन होस्, सरकारले चाहिँ गरेको सम्झौता पहिलो बुँदालाई तत्काल कार्यान्वयन र राजपत्रमा निकाल्ने कोसिस गरोस्, तुरुन्तै निकालोस्, हामी आन्दोलन अहिले छोडिदिन्छौँ भन्दै गर्दा पनि यो सरकारले सम्झौता गरेर पनि कार्यान्वयन गरेन। यो विषयमा पनि माननीयज्यूले पनि अलिकति यो पीडितहरू आज सडकमा छन्, सडकमा बसेका पीडितहरूको आवाज बनिदिनु होला र हामीहरूका विषयमा पनि ध्यान केन्द्रित गराइदिन म विनम्र अनुरोध गर्न चाहन्छु भने यो 19वटा सहकारी जो छ पहिलो लिस्टमा हामीले चाहिँ बुझाएका हौँ। यी समस्याग्रस्त पहिलो नम्बरमा हाम्रो माग समस्याग्रस्त हुनु पर्यो भन्ने थियो प्रदेशमा पनि, यो हुँदैछ कि छैन के छ यसमा ध्यान आकर्षण गराउन चाहन्छौँ 19वटा। र त्यहाँ रहनुभएका कानुनी अधिकृतको चाहिँ अलिकति समस्या छ भन्ने कुरा छ, उहाँले अल्झाइरहनुहुन्छ, बहानाबाजी गर्नुहुन्छ भन्ने कुरा आयो। माननीयज्यूलाई अहिले ध्यान केन्द्रित गराउन चाहन्छु र उहाँको सहकारी सञ्चालकहरूसँग साँठगाँठ छ भन्ने कुरा पनि यहाँ धेरै गुनासोहरू आएका छन्। भोलि चाहिँ हामीले फेरि त्यहीँ गएर उहाँसँग पनि हामीले आफ्नो तरिकाले चाहिँ आफ्नो भाषामा कुरा गर्नु नपरोस्। माननीयज्यूलाई हामी यहीँ यो ध्यान केन्द्रित गराउन चाहन्छौँ।